नमस्ते, म रखु दीपक मल्ल। यो भिडियो सम्पूर्ण छोराछोरीहरू र आफन्तहरू जसले बिरामी बाबा आमालाई अस्पतालमा लिएर आउनुहुन्छ, कृपया ध्यान दिएर सुन्नुहोला र यो सक्दो सेयर पनि गरिदिनुहोला। हिजो एकजना बाबा आमा र छोरा मकहाँ आउनु भएको थियो। बाबा आमा छेउमै आएर बस्दिनु भयो र मैले सम्पूर्ण रिपोर्टहरू हेर्दै थिएँ। छोरा चाहिँ अलिकति उतापट्टि मोबाइलमा अलिक बिजी हुनुहुन्थ्यो। मैले ल बुवा, आमाको घाँटीमा एउटा सानो गिर्खा आएछ, त्यसलाई थाइरोइडको ग्रन्थीको छेउमा एउटा गिर्खा आएछ, त्यसलाई अपरेसन गरेर फाल्नुपर्छ, यो कुराहरू हो, अलिकति राम्रोसँग बुझ्नुहोस् है भन्दै थिएँ। पर्खनुहोस् है बाबु, म छोरालाई पनि बोलाउँछु भन्नुहुन्छ। बाबाले छोरालाई इसारा गर्दै हुनुहुन्थ्यो। बाबाले छोराले चाहिँ एकछिन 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 गर्दै हुनुहुन्थ्यो। घरि यो कानमा मोबाइल, घरि अर्को कानमा मोबाइल, घरि एसएमएस गर्ने, यसो खोल्तीमा मोबाइल राखेर फेरि अलिकति हेरे जस्तो गर्ने, फेरि फोन आउँथ्यो, उहाँ आफ्नै धुनमा हुनुहुन्थ्यो। अनि बुवा र आमा मेरो आँखामा हेरेरै बस्नुभयो। अनि मैले एकछिनपछि छोरा आउनु मैले सम्झाएँ र पठाइएँ। तर एउटा छोटो कहानी हो, तर यसले ठुलो पाठ सिकायो। बाबा आमालाई तपाईँले अस्पतालमा लिएर आउँदै हुनुहुन्छ भने आफ्नो शरीर मात्र होइन, मन पनि लिएर आउनुहोस्, समय पनि लिएर आउनुहोस्। डाक्टरले के भन्नुभएको छ राम्रोसँग बुझ्नुहोस्। अपरेसन गर्नुभन्दा अगाडि के गर्ने, अपरेसनको बेलामा के गर्ने, अपरेसन गरिसकेपछि के गर्ने, यो सबै कुरा उपचार र उपचार पछिका दिनहरू तपाईँको जीवनमा एउटा सकारात्मक परिवर्तन आउनको लागि डाक्टरले भन्नुभएको कुरा सुन्न एकदमै इम्पोर्टेन्ट छ। त्यो गफ, त्यो मोबाइलको एसएमएस 10 मिनटपछि 20 मिनटपछि गरे पनि हुन्छ। त्यही भएर आफ्नो बाबा आमालाई हातमा हात समातेर डाक्टरको सल्लाह लिएर ल आमा यस्तो रहेछ है भनेर तपाईँले पनि भन्न सक्नुपर्छ। यो तपाईँको दायित्व हो। धन्यवाद।